रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधि सभा विघटनको एक महिनापछि सरकारी निर्णय खारेजीको माग गर्दै परेका रिटमाथि सर्वोच्च अदालतमा विषय केन्द्रित सुनवाई सुरु। संविधान निर्माणका क्रममा भएका छलफलको रेकर्ड मगाउन सकिने प्रधान न्यायाधीश जबराको भनाई। मध्यावधि निर्वाचनको तयारीका लागि सहयोग गर्न राजनैतिक दललाई निर्वाचन आयोगको आग्रह। सीमा सम्बन्धी मुद्दा र इपिजी प्रतिवेदन भारतको प्राथमिकतामा नपरेपछि सरकारको कूटनीतिक पहलमाथि प्रश्नै प्रश्न। परराष्ट्र मन्त्री गेवालीको दिल्ली भ्रमण प्रचार बढी, उपलब्धि कम। कोरोना भाइरस विरुद्धको खोप उत्पादन गर्ने थप दुई कम्पनीद्वारा आकस्मिक प्रयोगका लागि नेपाल सरकारसँग अनुमति माग। महामारीका कारण बन्द रहेका काठमाडौँ उपत्यकाका विद्यालयहरू सञ्चालनमा। अफगानिस्तानमा पोलियो विरुद्ध खोप अभियान सुरु। सेप्टेम्बर अगावै सम्पूर्ण वयस्कलाई कोरोना भाइरस विरुद्धको खोप लगाउने बेलायत सरकारको दावी। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले दोस्रो जित निकाल्दा बागमती प्रदेशको विजयी सुरुवात। Defending champion Nepal police club भने पहिलो खेलमै पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा विघटनको एक महिनापछि सर्वोच्च अदालतमा परेका रिटमाथि आज विषय केन्द्रित सुनवाई सुरु भएको छ। गत पुस 5 गतेको प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय असंवैधानिक भएको भन्दै खारेजीको माग गरेर सर्वोच्चमा दर्जन बढी रिट परेका थिए। अस्ति शुक्रबार क्षेत्राधिकारको विषय टुङ्ग्याएपछि सर्वोच्चको संवैधानिक इजलासमा आजबाट विषय केन्द्रित बहस सुरु भएको हो। सन्तोष भण्डारीले दर्ता गरेको रिटमा निवेदकका तर्फबाट कानून व्यवसायी सुनिल पोखरेल, भीमार्जुन आचार्य र बद्रीराज भट्टले बहस गरेका छन्। बहस नसकिएपछि सर्वोच्चले सो मुद्दा हेर्दा हेर्दैमा राखेको छ। बहसका क्रममा कानून व्यवसायीले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम असंवैधानिक भएको भन्दै निवेदकको माग अनुसार पुनर्स्थापना गर्ने फैसलाको माग गरेका छन्। संविधानले प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिएको उनीहरूको तर्क थियो। यसैबीच बहसका क्रममा कानून व्यवसायीले संविधान निर्माणका क्रममा भएका छलफलको रेकर्ड माग गरेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आवश्यक परे संविधान निर्माणका क्रममा भएका छलफलको रेकर्ड मगाउन तयार रहेको बताउनुभयो। निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले संविधान निर्माणका क्रममा संसद विघटनबारे कस्ता व्यवस्था राख्न छलफल भएको थियो भनेर जान्नुपर्ने बताउनु भएको थियो। अधिवक्ता भीमार्जुन आचार्यले अहिलेको संविधानले सरकारलाई प्रतिनिधि सभा विघटनको बी पनि उच्चारण गर्ने अधिकार नदिएको बताउनुभयो। निवेदक भण्डारीले कोभिड-19को निशुल्क उपचार गर्न नसक्ने सरकारले गरेको निर्वाचन घोषणाले अविश्वास उत्पन्न गरेको बताउनुभयो। कानून व्यवसायी गिरिराज भट्टले प्रधानमन्त्रीले संविधान कुल्चिएको आरोप लगाउनुभयो। संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि लामै बहस हुने सम्भावना छ।
सरकारले घोषणा गरेको आगामी मध्यावधि निर्वाचनको तयारीका लागि सहयोग गर्न निर्वाचन आयोगले राजनीतिक दललाई आग्रह गरेको छ। संघ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने दलहरूलाई बोलाएर आयोगले आगामी कामका लागि सहयोग गर्न आग्रह गरेको हो। सर्वदलीय छलफलका क्रममा आयोगले निर्वाचनको मिति घोषणा भएपछि अहिले गरिरहेको काम कारबाही, आन्तरिक तयारी, मतदाता नामावली अद्यावधिक गर्ने कार्यक्रम, मतदान स्थल र मतदान केन्द्र पुनरावलोकन कार्यक्रमको बारेमा दलहरूलाई जानकारी गराएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। आयोगले दलहरूलाई निर्वाचन कार्यक्रममा सहभागी हुन र दलका तर्फबाट निर्वाचनका विषयमा नागरिकलाई सुसूचित गराउन पनि आग्रह गरेको श्रेष्ठको भनाइ छ। छलफलमा सहभागी विचाराधीन रहेकाले छलफलमा सहभागी नेकपाको दाहाल नेपाल समूहका प्रतिनिधिले प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्चमा विचाराधीन रहेकाले निर्वाचनको प्रक्रिया अगाडि नबढाउन आग्रह गरेका थिए। कंग्रेस नेता आनन्द प्रसाद ढुङ्गानाले निर्वाचन आयोगको निर्वाचन कार्यक्रमको तयारीको पक्षमा आफूहरू रहेको बताउँदै सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरे स्वीकार गर्ने बताउनुभयो। निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिकको काम माघ 15 गतेदेखि 21 गतेसम्म सञ्चालन गर्ने तयारी गरेको जनाएको छ। आयोगले छलफलका लागि संघ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने 14वटै दललाई बोलाए पनि 11 दल मात्र सहभागी थिए।
कान्तिपुर डायरीमा अब सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपाल भारत संयुक्त आयोगको बैठक परम्परामै सीमित भएको छ। मुलुकभित्र विकसित पछिल्लो राजनीतिक घटनाक्रमपछि आफ्नो गिर्दो साखलाई उकास्न प्रधानमन्त्री केपी शर्मा ओलीले सीमा समस्या समाधान गर्न परराष्ट्र मन्त्रीको भ्रमण महत्वपूर्ण अस्त्र हुने बताउँदै आउनुभएको थियो। सीमा विवादका विषयमा निर्णायक सहमति हुन्छ भन्ने गरी एकतर्फी रूपमा गरिएको राजनीतिक प्रचारबाजी परराष्ट्र मन्त्री गेवाली दिल्लीबाट फर्किएपछि भने निरर्थक साबित भएको छ।
निकै महत्वाकांक्षी बनाइएको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको दिल्ली भ्रमणको लाभ हानिको जोड घटाउ गर्नु अलि छिटो हुनेछ। तर प्रधानमन्त्री केपी ओलीले प्रचार गरेको जस्तै परिणाम खोज्ने हो भने चाहिँ भ्रमणको उपलब्धि शून्य प्राय छ। संयुक्त आयोगको बैठकपछि दुवै मुलुकले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्नु, परराष्ट्र मन्त्री गेवालीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्न नपाउनु जस्ता कुराले नेपालले उठाउन खोजेको महत्वपूर्ण विषयलाई भारतले अहिले पनि टार्न खोजेको प्रश्न हुने बताउँछन् पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी।
संयुक्त विज्ञप्ति निस्कन नसकेर छुट्टा छुट्टै विज्ञप्ति निस्केकोबाट कतिपय बुँदाहरूमा कुरा नमिलेको भन्ने स्पष्ट छ। औपचारिक रूपमा परराष्ट्र मन्त्रीलाई भारतले बोलाइसकेपछि त्यहाँ प्रदीप गेवाली कुनै पार्टीको परराष्ट्र मन्त्री होइन, नेपालको परराष्ट्र मन्त्री हो। औपचारिक रूपमा त्यहाँ उहाँ पुगिसकेपछि उहाँलाई प्रधानमन्त्री मोदीसँग सामान्य शिष्टाचारको भेटघाट गर्ने मौका पनि नदिनु अशोभनीय कुरा हो।
मिचिएको नेपाली भूमि कालापानी, लिपुलेख, लिम्पियाधुरासम्मको भूभाग फिर्ता गर्नका लागि सार्थक पहल हुनेमा नेपाली जनले अपेक्षा गरेका थिए। तर बैठकको सुरुमै भारतीय पक्ष संयुक्त आयोग र सीमा विवाद फरक विषय हुन् भनेर पन्छिएको थियो। परराष्ट्र मन्त्री गेवालीले दिल्लीमा आफ्ना समकक्षी एस जयशंकरसँग होस् वा रक्षा मन्त्री राजनाथ सिंह समक्ष नेपालको प्राथमिकतामा रहेका सीमा विवाददेखि इपिजी प्रतिवेदनसम्मका कुराहरू उठाएका थिए। तर मूलभूत मुद्दाहरूमाथि भारतीय पक्षले अर्थपूर्ण छलफल गर्न चाहेन। यद्यपि राजनीतिक उच्च तहमा छलफल गर्ने गरी वार्ता सकारात्मक ढंगमा अगाडि बढेको परराष्ट्र मन्त्री गेवालीको दावी छ।
अब हामी सीमा समस्यालाई छिटो समाधान गर्न हाम्रो निर्णय नै त्यही छ। दुवैले चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ यसलाई छिटो कम्प्लिसन गर्न। जहाँ जहाँ हामीले सीमाङ्कन गर्न बाँकी छ, जहाँ चाहिँ नापी गर्न बाँकी छ, जुन भागमा सीमा सम्बन्धी विवादहरू छन् तिनीहरूलाई छिटो टुङ्ग्याउनका लागि दुवै पक्षहरू सहमत भएका छन्। पोलिटिकल लेभलमा पनि कुराकानीहरू अगाडि बढाउँदै जाउँ र त्यस्तो त्यो ढङ्गले वातावरण बनाउँदै जाउँ भन्ने ढङ्गले कुराकानी गरेका छौँ।
द्विपक्षीय सम्बन्धमा थाँती रहेका सबै एजेन्डाहरू उठाउने नेपालले तयारी गरे पनि भारतीय पक्ष भने परम्परागत एजेन्डामा सीमित बनेको थियो। आफूलाई राष्ट्रवादी छविको देखाउन र सस्तो लोकप्रियताका लागि प्रधानमन्त्री ओलीले सीमाको विषय उठाएको पूर्व परराष्ट्र मन्त्री लोहनीको तर्क छ। ओलीको बोली र व्यवहारमा निकै फरक रहेको भन्दै लोहनीले आफ्नो राजनीतिक स्वार्थ र प्रतिनिधि सभा विघटनपछि लागेको दाग मेटाउन पनि सीमाको कार्ड खेलेको हुन सक्ने तर्क गरे।
आफ्नो राजनीतिक स्वार्थको लागि समय समयमा उहाँ महान राष्ट्रवादी पनि भइदिनुहुन्छ, फेरि समय समयमा ठ्याक्क त्यसको विपरीत भएको पनि मैले देखेको छु। जस्तो कि सीमाको बारेमा संसदले निर्णय गरिसकेपछि त्यसलाई उहाँले नै नेपालको पाठ्यक्रममा चाहिँ त्यसलाई छाप्न उहाँले रोक्नुभयो। त्यसैले यो राष्ट्रियता र राष्ट्रवादी भन्ने जुन दृष्टिकोण छ त्यसलाई उहाँले सिर्फ आफ्नो स्वार्थको लागि, सत्ता स्वार्थको लागि मात्र प्रयोग गरेको देखिएको हुनाले उहाँको कुनै पनि भनाइमा विश्वास गर्ने आधार छैन।
सीमा विवादका सम्बन्धमा भारतले आफ्नो अडान अहिले पनि कायमै राखेको र नेपालको राजनीतिक नक्सालाई स्वीकार नगरेको कूटनीतिक जानकारहरू बताउँछन्। भारतीय र प्रमुख लगायतसँग प्रधानमन्त्रीको अपारदर्शी र कूटनीतिक मर्यादा बाहिर गएर भएको भेट सीमा समस्या समाधान भन्दा पनि राजनीतिक सत्ता स्वार्थको लेनदेनका लागि भएकाले संयुक्त आयोगको बैठकबाट परिणामको अपेक्षा गर्नु गलत भएको भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्यायको तर्क छ। इपिजीको प्रतिवेदन मात्रै कार्यान्वयन गर्ने हो भने पनि दुई मुलुक बीचको समस्या केही हदसम्म समाधान हुने उपाध्यायले बताए।
अब अहिलेको हाम्रो वर्तमान राजनीतिक मार्गचित्र भनेको अब खुफिया प्रमुखसँगको अत्यन्त अपारदर्शी गोप्य भेटघाटको यो चाहिँ मार्गचित्र हो। यसबाट धेरै अपेक्षा गर्न सकिन्न, थप सङ्कट हुन्छ भन्ने कुरा भनेका थियौँ। त्यही कुराहरू अहिले झर्केको छ। हाम्रो प्राथमिकता सीमा विवादका कुराको बारेमा कुरा होला। इपिजीको प्रतिवेदनले समस्त नेपाल भारतको समस्याको बारेमा के एकदम समस्याका समाधानका मार्गचित्रहरू बनाएको थियो, त्यो बारेमा पनि अब ग्रहण गर्ने कुरा होला भन्ने कुराहरू त्यो दुईटै कुरा भएन।
विषयगत रूपमा दुई देशीय सीमा, सुरक्षा, ऊर्जा, जलस्रोत, व्यापार, पारवहन सहितका दर्जन बढी मामिलामा सकारात्मक छलफल भएको सरकारले दावी गरेको छ। उच्चस्तरीय संवादको उपलब्धि र अन्तर्य खुलि नसके पनि सर्वसाधारणसँग जोडिएको कोभिड-19 विरुद्धको खोपमा भने केही उपलब्धि भएको मान्न सकिन्छ। संयुक्त आयोगको बैठकमा भारतले नेपाललाई कोभिड विरुद्धको केही डोज खोप उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। कोरोना भाइरस विरुद्धको खोप उत्पादन गर्ने अन्य दुई कम्पनीले नेपालमा आकस्मिक प्रयोगका लागि अनुमति मागेका छन्। भारतमा विकास गरिएको कोभ्याक्सिन र चीनमा विकास गरिएको साइनोभ्याक्स खोप प्रयोग अनुमतिका लागि उत्पादक कम्पनीले निवेदन दिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसअघि स्वास्थ्य मन्त्रालयले अस्ति शुक्रबार भारतीय कम्पनी सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड नामक कोरोना भाइरस विरुद्धको खोपलाई नेपालमा आपतकालीन प्रयोग गर्न अनुमति दिएको थियो। सफल परीक्षणपछि कोभ्याक्सिन र साइनोभ्याक्स सम्बन्धित मुलुकमा प्रयोगमा आइसकेको छ। अनुमति माग्ने दुवै खोप 2 देखि 8 डिग्री सेल्सियससम्म भण्डारण गर्न सकिने स्वास्थ्य मन्त्रालयले उल्लेख गरेको छ। निवेदन दिएका खोपले प्रयोगका लागि स्वीकृत पाएमा टेन्डर प्रक्रिया मार्फत आयात गरिने मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो।
कोरोना संक्रमण महामारीका कारण 10 महिनादेखि बन्द रहेका काठमाडौँ उपत्यकाभित्रका अधिकांश सामुदायिक विद्यालय आजबाट खुलेका छन्। अनलाइन कक्षाले विद्यार्थी शिक्षाको मूल प्रवाहमा नसमेटिएको भन्दै विद्यालयहरू खुलेका हुन्। काठमाडौँको त्रिपुरेश्वर स्थित विश्व निकेतन माध्यमिक विद्यालय, दिल्ली बजार स्थित विजय स्मारक कन्या माध्यमिक विद्यालय, पद्मोदय माध्यमिक विद्यालय, असन स्थित त्यौड माध्यमिक विद्यालय लगायतमा पठन पाठन सुरु भएको हो। भक्तपुरमा पनि चारैवटा स्थानीय तहले अनुमति दिएपछि विद्यालयहरू सञ्चालनमा आएका छन्। ललितपुरका विद्यालय भने यसअघिबाटै सञ्चालनमा आइसकेका थिए। कक्षा सञ्चालनमा ल्याए पनि स्वास्थ्य मापदण्ड भने पालना गरिएको विद्यालयको दावी छ। बढी विद्यार्थी भएका कक्षामा भने आलो पालो कक्षा सञ्चालन गर्ने विद्यालयहरूले जनाएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गत कार्तिक 20 गते विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा जारी गरेपछि कोरोना भाइरस संक्रमणको जोखिम कम रहेका स्थानमा विद्यालयले कक्षा सञ्चालन गरिसकेका छन्। काठमाडौँ उपत्यकाका अधिकांश संस्थागत विद्यालय पनि स्वास्थ्य मापदण्ड अपनाएर यसअघिबाटै कक्षा सञ्चालन गरिसकेका छन्।
पछिल्लो 24 घण्टामा मुलुकभर 266 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। यो सँगै हालसम्म नेपालमा 2,67,322 संक्रमित संख्या पुगेको छ। त्यसैगरी 24 घण्टामै 400 जना कोरोना संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,61,444 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या भने 3,919 रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट 24 घण्टामा 5 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,959 पुगेको छ।
पूर्वी नवलपरासीमा यो वर्ष 5 प्रजातिका नयाँ चरा देखा परेको छ। चितवन राष्ट्रिय निकुञ्ज आसपासको मध्यवर्ती क्षेत्रमा गरिएको चरा गणनामा यस वर्ष कैलो टाउके हाँस, पानीचाह, लाल ठुटे हाँस, चित्रागद र मालचरी गरी 5 प्रजातिका नयाँ चरा देखा परेको हो। चितवन राष्ट्रिय निकुञ्ज पश्चिम सेक्टरको पंक्षी गणना संयोजक तथा चरा विज्ञ डीबी चौधरीका अनुसार यस वर्ष जिल्लामा 46 प्रजातिका चरा देखा परेको हो। यस्तै यस वर्ष जलेवा चराको संख्यामा वृद्धि भएको छ। त्यस्तै यस वर्षभन्दा पानी गौथली र नेपाली हरिहाँसको संख्यामा वृद्धि हुँदा चखेवाको संख्यामा भने कमी आएको छ। चरा गणनाका लागि गैँडाकोट सिखरौलीदेखि त्रिवेणीसम्मका क्षेत्रलाई 3 भागमा बाँडेर गणना गरिएको हो।
सगरमाथाको प्रवेशद्वार मानिएको सल्लेरीदेखिको लुक्लासम्मको सडक निर्माण कार्यले गति लिएसँगै स्थानीयमा खुसियाली पनि छाएको छ। सोलु दुधकुण्ड नगरपालिका अन्तर्गत सदरमुकाम सल्लेरीदेखि मापिय दुधकोशी गाउँपालिका र खुम्बु पासाङ लामो गाउँपालिका जोड्ने सडक निर्माणले गति लिएको हो। सोलुखुम्बु पुगेर सुनसरी सहकर्मी अर्जुन सुवेदीले तयार पारेको यो रिपोर्ट।
सदरमुकाम सल्लेरीबाट 98 किलोमिटर लामो सडक मध्ये अहिलेसम्म 60 किलोमिटर सडकको ट्र्याक खोल्ने काम पूरा भएको छ। मोटरेबल सडक निर्माण पूरा भएसँगै अहिले 60 किलोमिटर सडक क्षेत्रमा यातायात सञ्चालन हुँदै आएको छ। बाँकी 38 किलोमिटर सडकको यही वर्ष ट्र्याक खोल्ने योजनासहित काम भइरहेको छ। पूर्वाधार विकास कार्यालय ओखलढुङ्गाका सब इन्जिनियर भरुमान राई।
यो 12 महिना सञ्चालनको लागि चाहिँ हामीले यो स्तर उन्नति हामीले अगाडि बढाइरहेछौँ र लगभग यो आर्थिक वर्षभित्र नै यो सञ्चालनमा हामी प्रयास।
सदरमुकाम सल्लेरी र नाम्चे जोड्ने सडकमा पर्ने दुधकोसीमा पुल निर्माणसँगै अहिले खुम्बु पासाङ लामु गाउँपालिकाको थामडाँडासम्म मोटर बाटो सञ्चालनमा छ। थामडाँडादेखि खुम्बु पासाङ लामुको केन्द्र चौरी खर्कसम्मको सडक ट्र्याक खोल्ने काम यही वर्ष सम्पन्न हुनेछ। यो सँगै सगरमाथा जाने मुख्य प्रवेशद्वार नाम्चेसम्म सडक पुग्नेछ। प्रदेश 1 का प्रदेश सभा सदस्य बुद्धि कुमार राज भण्डारी।
यो सडक एउटा पर्यटकीय पदमार्गको रूपमा पहिलो सडकको रूपमा हामीले यसलाई लिएका छौँ। मलाई लाग्छ यसले हाम्रो सोलुको जनताको जीवनस्तर निकै माथि उठाउँछ र सोलुमा पर्यटक आउने कुरोमा अब हिजोको भन्दा सायद तेब्बर चौबर हुन सक्छ।
तिनै तहको सरकारले प्राथमिकतामा राखेर काम अघि बढाएको छ। सडक मार्गले नाम्चे जोडेसँगै खाद्यान्न ढुवानी निकै सस्तो हुने स्थानीय बताउँछन्। सडक नबन्दा कष्टकर जीवन बिताइरहेका स्थानीय आँगन अगाडिबाट गाडी कुदेको देख्दा दङ्ग छन्। माफिया दुधकोशी गाउँपालिकाका स्थानीय बमबहादुर राई।
बा आमा बाजेहरूले भन्छ, अब यो हामी मरिगएर कति पुस्तामा छोरा नातिको पालामा पनि यो सुविधा आउँदैन भन्थ्यो। आज भोलि यहाँ बस्नेहरू सबै अब पुर्खाहरूले भन्छन्, हामी छिटो जन्मिएछु, कस्तो सुविधा आयो, अब हामी मर्ने बेला भयो, छोरा नाति हो भनेर त्यो कुराहरू पनि हामीलाई सम्झाउँछ, सुनाउँछ।
यसअघि सडक मार्ग नहुँदा काठमाडौँबाट हवाई मार्ग हुँदै मालसामान ढुवानी गर्नुपर्ने बाध्यता थियो। अहिले सदरमुकाम सल्लेरीबाट सडक सञ्जालले लुक्लालाई जोडेसँगै स्थल मार्गबाटै खाद्यान्न ढुवानी गर्दा निकै सस्तो भएको छ। सडक सुविधा पुगेसँगै सबै खाले सामान ल्याउन सस्तो पर्ने उनीहरूको भनाइ छ। सगरमाथाको एकमात्र प्रवेशद्वार मानिएको यो क्षेत्र सडक सञ्जालले जोडिएसँगै पर्यटकीय चहल पहल पनि बढ्ने स्थानीयको अपेक्षा छ। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी।
अब केही समाचार संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले प्रधानमन्त्रीको हैसियतमा गरेका कामको जवाफदेहिता लिन तयार रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा ओलीले संविधान सम्मत तथा कानून सम्मत काम गरेको दावी गर्दै ती काम लोकतन्त्र, गणतन्त्र तथा राष्ट्रको सार्वभौमसत्ताको पक्षमा रहेको बताउनुभयो।
काठमाडौँमा नै आयोजित कार्यक्रममा नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले देशलाई प्रतिक्रान्तिको अन्ध्यारो भड्खालोमा हालेको हेर्न नसकिने भन्दै आक्रामक र जुझारू ढंगले जाने गरी आन्दोलनका कार्यक्रम बनाउन कार्यकर्तालाई निर्देशन दिनुभयो। अन्तिम भरोसा जनतामाथि रहेकोले आक्रामक आन्दोलनको तयारीमा लाग्न निर्देशन दिँदै उहाँले बरु मर्न तयार रहेको तर झुक्न नसकिने उल्लेख गर्नुभयो।
बर्दियामा आयोजित कार्यक्रममा सोही समूहका अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओली विध्वंसकारी भएको आरोप लगाउनुभयो। बारौटा छर्ने बेलासम्म देश ध्वस्त पार्न सक्ने दावी गर्नुभयो। नेपालले ओलीलाई तानाशाहको संज्ञा दिँदै उहाँबाट मुलुक जगाउन अपील गर्नुभयो।
ब्याङ्किङ कसुर सम्बन्धी मुद्दाका फरार अभियुक्त चितवनको भरतपुर 14 हनुमान नगरका रामबहादुर अधिकारीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले खैरेनीबाट पक्राउ गरेको छ। काठमाडौँ स्थित बाँसबारी अटो प्रणालीका सञ्चालक समेत रहेका उनलाई उच्च अदालत पाटनले 3वटा मुद्दामा छुट्टा छुट्टै कैद र जरिवाना सुनाएको थियो।
र लुम्बिनी प्रदेशमा खेतीयोग्य जमिनको 57% भाग बाँझो रहेको अध्ययनले देखाएको छ। कृषि उपजको कम उत्पादन, बसाइसराई, सहज सिँचाइ र मलबिउको अभावले यति धेरै जमिन बाँझो रहेको हो।
कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो।
दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। थारू समुदायको महत्वपूर्ण पर्व माघी कोरोना संकटका बावजुद पनि विविध सांस्कृतिक गतिविधि र परम्परा अनुसार मनाइएको छ। अहिले पनि थारू समुदायमा नाचगान र रमाइलो गरी माघी मनाउने क्रम जारी नै छ। माघीलाई थारू समुदायमा नयाँ वर्षका रूपमा लिएर आगामी वर्षका लागि योजना बनाउने, गाउँको अगुवा छनौट गर्ने जस्ता नयाँ कामहरू गरिन्छ। विगतमा कमैया कमलरी पठाउने र नवीकरण गर्ने परम्पराका रूपमा मनाइने माघी अहिले मुक्ति पर्वका रूपमा मनाउने गरिन्छ। प्रतिनिधि सभा विघटनपछि नेताहरू चुनावी झल्को दिने गरी फेरि गाउँ गाउँ पसेका छन्। संघ, प्रदेश र स्थानीय तहको निर्वाचनपछि सुनसान बनेका गाउँमा अहिले राजनीतिक सरगर्मी बढेको छ। दिनहुँ जसो कुनै न कुनै पार्टीका कार्यक्रम भइरहेका छन्। अहिलेसम्म सुस्ताएका पार्टीका संगठन पनि अहिले धमाधम निर्माण भइरहेका छन्। प्रतिनिधि सभा विघटनपछि दुई समूहमा विभाजन भएको नेकपा आफ्ना संगठन बनाउन र नेता कार्यकर्ता आफ्नो पक्षमा पार्न लागि परेका छन्। काङ्ग्रेस, जनमोर्चा, राप्रपा लगायत दलले पनि जनतामा जाने माध्यम भेटाएका छन्। सार्वजनिक सवारी साधनमा यात्राका क्रममा महिलामाथि हुने दुर्व्यवहार रोक्न प्रहरीले दाङमा सेफ्टी पिन नामको कार्यक्रम सञ्चालन गरेको छ। सार्वजनिक यातायातका साधनमा सादा पोसाकका प्रहरी परिचालन गरी कुनै पनि हिंसा र दुर्व्यवहारका घटना हुन नदिन सतर्कता अपनाइएको जिल्ला प्रहरी प्रमुख एसपी गणेश चन्दले जानकारी दिनुभयो। कसैले महिलामाथि दुर्व्यवहार गरेमा तत्कालै पक्राउ गरी आवश्यक कारवाही थालिने उहाँले बताउनुभयो।
पूर्व पर्यटन मन्त्री लोकेन्द्र विष्ट मगर अहिले दाङमा ड्रागन फ्रुट खेतीमा तल्लीन हुनुहुन्छ। जीवनका 4 दशक राजनीतिमा खर्चेका विष्ट अहिले कृषि कर्म मार्फत लोकप्रिय हुनुभएको छ। खेती हेर्न अहिले दिनहुँ जसो व्यवसायी र विभिन्न पार्टीका नेताहरू समेत आइरहेको र सबैले व्यवसाय गर्ने हौसला लिइरहेको विष्टले बताउनुभयो। विष्टले दाङको बिजौरीमा 66 कट्ठा जग्गा 15 वर्षका लागि भाडामा लिएर 2 वर्षदेखि ड्रागन खेती गरिरहेका छन्। हवस् त, दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार।
दाङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कारोबारको पहिलो दिन आज सेयर कारोबार मापक नेप्से परिसूचक 2300 बिन्दुमाथि पुगेको छ। नेप्से परिसूचक आज 28.46 अङ्कले बढेर 2315 बिन्दुमा पुगेको हो। यो हालसम्मकै उच्च बिन्दु हो। गत बुधबार नेप्से परिसूचक 18.81 अङ्कले उकालो लागेर 2286.54 बिन्दुमा पुगेको थियो। पछिल्लो केही समय यता सेयर बजारले पटक पटक नयाँ रेकर्ड बनाउँदै आएको छ। नेप्सेसँगै कारोबार रकममा पनि सुधार देखिएको छ। नेप्सेमा आज कारोबार भएका जलविद्युत बाहेक बाँकी सबै कम्पनी उपसूचकको समूहको उपसूचक उकालो लागेकाले समग्र बजारमा सुधार देखिएको हो। सबैभन्दा धेरै व्यापार कम्पनी समूहको उपसूचक 9.24% बढेको छ। यस्तै विकास बैङ्कको 4.61%, लघुवित्तको 3.19%, अन्यको 3.4% र वित्त समूहको उपसूचक 2.52% बढेको छ। नेप्सेमा आज कुल 208 कम्पनीका 50,607 कारोबार र 1,50,35,221 किता सेयर किनबेच भए, जस अन्तर्गत 6,37,42,67,000 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबारको पहिलो दिन आज नेप्सेमा नेपाल दूरसञ्चार कम्पनीको सबैभन्दा बढी 58,10,12,000 रुपैयाँ बराबरको कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा आजबाट राष्ट्रव्यापी पोलियो खोप अभियान सुरु भएको छ। अफगान स्वास्थ्य मन्त्रालयले आजबाट 5 वर्ष मुनिका बालबालिकाका लागि खोप अभियान सुरु गरेको उल्लेख गरेको हो। सो अभियान मार्फत 99 लाख बालबालिका लाभान्वित हुने जनाइएको छ। सन् 2020मा मात्रै अफगानिस्तानमा 56 जनामा पोलियो देखा परेको मन्त्रालयले उल्लेख गरेको छ। अफगानिस्तानमा सरकार र विद्रोही बीचको तनाव र पछिल्लो समय कोभिड-19को कहरका कारण पनि खोप अभियान प्रभावित भएकोले पोलियोको केस बढ्दै गएको मन्त्रालयले उल्लेख गरेको छ। विश्वका कैयौं मुलुक पोलियो मुक्त भइसकेको अवस्थामा अफगानिस्तान र पाकिस्तानमा भने वर्षेनी पोलियोका केस देखिने गरेका छन्।
बेलायत सरकारले आगामी सेप्टेम्बर अगावै सम्पूर्ण वयस्कलाई कोरोना संक्रमण विरुद्धको खोप लगाउने योजना पूरा हुने दावी गरेको छ। विदेश मन्त्री डोमिनिक राबले आगामी फेब्रुअरी मध्यसम्ममा 1.5 करोड जनतालाई खोप लगाइने बताउनु भएको बीबीसीले जनाएको छ। त्यस्तै जुन 21 सम्म थप 1 करोड 70 लाख जनामा खोप लगाइने बेलायतले जनाएको हो। खोप कार्य सञ्चालनका लागि आगामी 10 दिनभित्र अस्थायी खोप केन्द्रको विस्तार गरिने विदेश मन्त्री राबले बताउनु भएको छ। आज एकै दिन बेलायतमा 3,24,333 जनामा संक्रमण विरुद्धको खोप लगाइएको छ। यो सँगै बेलायतमा हालसम्म 35 लाख जनाले संक्रमण विरुद्धको खोप लगाएका छन्।
अब खेल प्रसङ्ग। बागमती प्रदेशले प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गर्दा त्रिभुवन आर्मी क्लबले दोस्रो जित निकालेको छ। आज भएको खेलमा बागमतीले डिफेन्डिङ च्याम्पियन नेपाल पुलिस क्लबलाई 7 विकेटले पराजित गर्यो भने आर्मीले कर्णाली प्रदेशलाई 80 रनले हरायो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पुलिसले दिएको 112 रनको लक्ष्य बागमतीले 34 ओभर 4 बलमा 3 विकेट गुमाएर भेट्टायो। राष्ट्रिय टिमका खेलाडीको बाहुल्यता रहेको बागमतीको जितमा not out रहँदै पृथ्वी बास्कोटाले 48 र ईशान पाण्डेले 17 रन बनाए। यद्यपि बागमतीको सुरुवात भने राम्रो थिएन। 35 रन जोड्दा पारस खड्का, अदिल खान र आकाश थापालाई सस्तैमा गुमाएको थियो। यसअघि पहिला ब्याटिङ गरेको पुलिस 29 ओभर 3 बलमा 111 रनमा अल आउट भएको थियो। पुलिसको इनिङ्समा दिपेन्द्र सिंह ऐरी र आरिफ शेखले समान 21 रन बनाए। बागमतीका नन्दन यादव र तिलक भण्डारीले समान 4-4 विकेट लिए। यस्तै मूलपानी क्रिकेट मैदानमा समूह ए अन्तर्गत त्रिभुवन आर्मीले दिएको 195 रनको लक्ष्य पछ्याएको कर्णाली प्रदेश 33 ओभर 3 बलमा 115 रनमा अल आउट भयो। क्याप्टेन रविन्द्र शाहीले 30 रन बनाएको कर्णालीको इनिङ्समा 8 जनाले दोहोरो अङ्क छुन सकेनन्। सुसन भारीले 4 र सहाब आलमले 3 विकेट लिए। यसअघि क्याप्टेन विनोद भण्डारी र अनिल मण्डलले चौथो विकेटका लागि 115 रनको साझेदारी गरेपछि आर्मीले 43 ओभर 1 बलमा अल आउट हुँदै 195 रनको योगफल तयार पारेको थियो। अनिल 89 र विनोद 41 रनमा आउट भए। दिपेश अधिकारी, राज शाह र दिवन पुनले समान 2 विकेट लिए। लीगमा भोलि बागमती प्रदेश र सुदूरपश्चिम प्रदेश तथा प्रदेश 1 र गण्डकी प्रदेशबीच खेल हुनेछ।
नेपाल खेलकुद पत्रकार मञ्च कैलालीले चैत 6 गते दोस्रो संस्करणको एनएसजेएफ सुदूरपश्चिम स्पोर्ट्स अवार्ड आयोजना गर्ने भएको छ। मञ्चले आज पत्रकार सम्मेलन गरी अवार्डमा 2076 सालभर उच्च प्रदर्शन गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सफल खेलाडी र प्रशिक्षकलाई विभिन्न 9वटा विधामा अवार्ड प्रदान गरिने जनाएको हो। अवार्डमा सुदूरपश्चिम प्रदेशका खेलाडी तथा प्रशिक्षकलाई समावेश गरिनेछ। अघिल्लो वर्षमा जस्तै यस वर्ष उत्कृष्ट खेलाडी पुरुष र महिला, उत्कृष्ट प्रशिक्षक, वर्ष युवा खेलाडी, स्पेशल अवार्ड र लाइफटाइम अचिभमेन्ट अवार्डहरूका साथै यो वर्षदेखि पिपल्स चोइस अवार्ड तथा सुदूरपश्चिम आइकन महिला र पुरुष विधामा नगदसहित अवार्ड प्रदान गरिनेछ।
कम्तीमा 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि अस्ट्रेलियन ओपन टेनिस खेल्न कतारको दोहाबाट मेलबर्न पुगेका खेलाडी प्रभावित भएका छन्। चार्टर फ्लाइट मार्फत मेलबर्न उत्रिएका 3 जनामा हिजो र 1 जनामा आज संक्रमण पुष्टि भएको हो। सोही जहाजबाट मेलबर्न पुगेका शीर्ष वरीयताका भिक्टोरिया अजुरेन्का, स्लोएन स्टेफेन्स, केई निसिकोरी, एंगेलिक केर्वर र हेथर वाटसन बढी प्रभावित भएको बीबीसीले उल्लेख गरेको छ। दुईवटा जहाजबाट मेलबर्न पुगेका करिब 47 जना खेलाडी होटलमै आइसोलेसनमा रहेका छन्। तीमध्ये 3 जनाले अस्ट्रेलियन ओपनको जारी नियममा परिवर्तन नल्याए फेब्रुअरी 8बाट हुने प्रतियोगिता खेल्न नपाउने बताएका छन्। करिब 14 दिनको क्वारेन्टिन बसाएपछि PCR report negative आए मात्र उनीहरू कोर्टमा फर्कनेछन्। यद्यपि यो बीचमा उनीहरूको अभ्यास भने होटलको कोठामा सीमित हुने भएको छ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई रमेश र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।